हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार गरेको पैसा हामीसँग छैन पनि, विदेशीले हामीलाई पैसा तपाईँको चाहिँ दिँदैन, होइन, पैसा हामी दियो भने पनि लिँदैनौँ। विदेशी शक्तिबाट तपाईँको परिचालित र तपाईँको चाहिँ बनेको पार्टी होइन यो। यो भनेको स्वदेशी शक्ति, तपाईँको शक्ति मेरो शक्ति, तपाईँको विचार मेरो विचार, तपाईँको घर घुरेनको खेतको कुरा मेरो घर घुरेन र खेतको कुरा, तपाईँको कटारीको कुरा मेरो कटारीको कुरा, हामी सबैको गाउँठाउँको कुरा र हाम्रो देशको कुरा, हाम्रो माटो र ढुङ्गाको कुरा हो यो। विदेशीले ऋण दिन्छ अनि बाटो बनाउँछु, विदेशीले ऋण दिन्छ स्कूल बनाउँछु, विदेशीले ऋण दिन्छ अनि म भात खान्छु भनेर हुन्छ? त्यो खालको ऋणाहा र कनाहा भएको कारणले गर्दाखेरि आज हाम्रो चाहिँ इज्जत छैन विदेश। विदेशमा जाने बित्तिकै हेपिहाल्छ, ए नेपाली उता जा, उता जा, पर जा, पर जा, पर, पर, बस, पर। त्यो टोइलेट सफा गर्नेहरू यिनीहरू भन्छ हामी। हो? जति नै पढेर जानु न, तपाईँको पासपोर्ट देखाउने बित्तिकै ए, यो यस्ता मान्छे, इज्जत त्यहाँ पुऱ्याइदियो, त्यहाँ पुऱ्याइदियो इज्जत यो देश चलाउने मान्छेहरू। त्यसो भएको कारणले अब त्यसरी होइन, अब झुकेर यो देश त्यो तपाईँको छैन नेपाली बाँच्दैन, लुकेर यो देश नेपाली बाँच्दैन। अब हामी उठेर बाँच्छौँ, शिर ठाडो बनाएर बाँच्छौँ। हाम्रो स्वाभिमान त्यहाँ हुनुपर्छ, होइन र? हामीलाई तपाईँको छैन अरूले अपमान धेरै गर्यो, हामी अपमानित बन्यौँ। हाम्रा नेताहरू तपाईँको छैन त्यस्तै खालको भयो। राजदूतलाई ढोग्यो भने मात्रै मन्त्री बन्न पाइन्छ। हजुर मलाई है, हजुर मलाई त्यस्ता छ अब, होइन? यो देशको नेतृत्व त तपाईँको छैन यो जनताले पो चुन्ने हो त, होइन? यहाँ बसेको जनताले चुन्ने हो कि होइन? यो देशको जनताले चुन्नुपर्छ यो देशको नेतृत्व, यो देशको विचार है अनुसार चल्नुपर्छ यो देश, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ भन्ने चिज म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। यहाँ जति पनि तपाईँहरू आउनुभएको छ, देश बनाउने इच्छाका साथ आउनुभएको छ, तपाईँहरू सबैजनालाई हार्दिक सलाम छ मेरो। यथार्थ कुरा गर्नुहोस्, नडराई गर्नुहोस्, साँचो कुरा बोल्नुहोस्। साँचो कुरा बोल्नका लागि डराउनु पर्दैन, तर साँचो कुरा गर्ने बित्तिकै चाहिँ यो देशमा फेरि गाली खाइहाल्नु पर्ने है। एउटा सानो फुलको बिरुवा रोप्नु कि ए तैँले त फुलको बिरुवा रोपिस् राजनीति गरेको भने कुद्दै आएर हतार उखालिदिन्छ। त्यो खालको चलन गर्दै गर्नुपर्छ। यो नानीहरूलाई हामीले राम्रो संस्कार सिकाउने कि नसिकाउने? हामी आफै चोर भयौँ भने नानीहरू पनि चोर हुन्छ कि हुँदैन? मलाई त डर लाग्छ के, ती भ्रष्टाचारी जो भ्रष्टाचार गर्छ नि उसको नानीहरूले कति तपाईँको चाहिँ नि हिंताबोधमा बाँचिरहेको हुन्छ होला, डिप्रेसनमा हुन्छ होला। हेर भ्रष्टाचार, ऊ त मरेर गइहाल्छ है, पुस्ता पुस्ता हेर भ्रष्टाचारीको छोरा, हेर भ्रष्टाचारीको नाति, हेर भ्रष्टाचारीको पनाति भन्दाखेरि कस्तो हुन्छ होला। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीले भ्रष्टाचारलाई पक्षपोषण गर्ने, प्रश्रय दिने खालको कुनै पनि अभिव्यक्ति र व्यवहार देखाउनु हुँदैन। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुहोला। चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँहरूले भोट हाल्नुभयो भने श्रम संस्कृतिको सरकार बन्छ यो देशमा। हामी परिवर्तन ल्याउन सक्छौँ। झुटो मान्छे होइन हामी। कसैलाई एक रुपियाँ अहिलेसम्म ठगेर, कसैको तपाईँको 1 रुपियाँ कसैले चाहिँ होइन उ गरेर हामीले त्यस्तो तरिकाले हामीले हिँडेका छैनौँ। जनतालाई धोका दिने कुरा आउँदैन, देशमा भ्रष्टाचार गर्ने कुरा आउँदैन। दुईजना उम्मेदवारहरू हुनुहुन्छ, तपाईँ दुईजना उठिदिनुहोस् प्लिज। एकजना बलराज राई भन्ने हुन्छ यतापट्टि, उतापट्टि टङ्क प्रसाद निरौला भन्ने समानुपातिक उम्मेदवार हुनुहुन्छ। यी मान्छेहरूले भोट हालेर जिताउनुहोस्, श्रम संस्कृतिले जित्नेछ है। त्यो भोट हामीलाई हुनेछ, म त्यो भन्न चाहन्छु।